वर्षसम्म कसरी पर्खिनु म?
जसरी एउटी आमाको कोखले बच्चालाई पर्खिरहन्छ।
The best comedy telefilm duet artist.
मेलमा हुनुहुन्छ अनिता फैजुज्यू। धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। निकै नै राम्री बनेर आउनु भएको छ, नेपाली पोसाकमा सजेर आउनु भएको छ। हर्के हवलदारबाट हुनुहुन्छ मनोज खड्काज्यू। म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूलाई अनुरोध।
समाजसेवी सम्मान हो यो।
सो हेलो एन्ड नमस्ते, राम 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 मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ हामी आमा छोरी चाहिँ दिदीको अवार्डको लागि जाँदैछौँ। अनि यस्तो बिजी स्केड्युलले गर्दाखेरि चाहिँ हामी एटलिस्ट बाटोमा बसेर भए पनि भिडियो बनाउँदैछौँ। अब चाहिँ सिधै जान्छौँ है, आरसीमा जाँदैछौँ, त्यो पनि मम्मी साडीमा अनि म चाहिँ सर्ट्समा। आम सो सरी है, आज रुल्स ब्रेक भएको छ। सो मोटो भ्लग गर्दिनँ, एकचोटि वहीँ गएर भेटौँ ल, बाई। सो चिटिक्क परेर अब हामी जाँदैछौँ।
प्रोग्रामको सुरुवात एउटा सांस्कृतिक नृत्यबाट गरियो, जुन चाहिँ भुइँसोरी नमस्ते भन्ने गीत थियो। यससँगै हामीले हजुरहरूको प्यारी निशा अनि बटाई दिदी यानि कि स्वयम्वर र हाम्रो इन्द्रकमल दिदी र मुकुली दिदीलाई पनि भेटिसक्यौँ र अब भने हामी प्रोग्रामतिर लाग्छौँ।
चलचित्र पत्रकार र निर्देशक प्रकाश सुवेदी, उहाँ एकदमै चिर परिचित व्यक्तित्व हुनुहुन्छ। हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हृदयदेखि नै। समाजसेवी सम्मान हो यो। हाम्रो रिता शिवकोटीजी मानव सेवा आश्रमबाट उहाँ एकदमै चिर परिचित हुनुहुन्छ।
फिमेलमा हुनुहुन्छ अनिता फैजुज्यू। उहाँलाई एकपल्ट जोरदार तालीले स्टेजमा आमन्त्रण गरिदिनु होला र उहाँलाई पनि यो अवार्ड प्रदान गरिदिनु हुनको निम्ति म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। एकपटक उहाँको लागि जोरदार ताली है। बुहारीमा चाहिँ सबैजनाले कमला भनेर पनि चिन्नुहुन्छ है उहाँलाई। कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ हजुरहरूलाई पनि भन्दै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र यसै गरी अर्को क्याटेगोरीको अवार्ड रहेको छ the best comedy telefilm आर्टिस्टमा हुनुहुन्छ गाह्रो छ हो।
धनेश्वर टेलिफिल्म अवार्ड 2081।
The best comedy telefilm artist गाह्रो छ होबाट हुनुहुन्छ बेगम नेपालीज्यू। हास्य कलाकार, चर्चित हास्य कलाकार भनेर पनि हामी उहाँलाई चिन्ने गर्छौँ। उहाँलाई पनि अवार्ड वितरण गरिदिनु हुनको निम्ति म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। एकपटक बेगम नेपालीज्यूको लागि पनि जोरदार ताली बजाइदिनुहोस् है। ओके, धेरै धेरै बधाई दिन चाहन्छु। चर्चित हास्य कलाकार पनि हुनुहुन्छ उहाँ, सबैलाई हँसाउन सफल चर्चित कलाकार हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई तथा यो अवार्ड प्रदान गरिदिनु हुनको निम्ति म प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। निकै नै राम्री बनेर आउनु भएको छ, नेपाली पोसाकमा सजेर आउनु भएको छ र उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको लागि एकपल्ट जोरदार ताली चाहियो है हजुर।
धनेश्वर टेलिफिल्म अवार्ड 2081।
हर्के हवलदारबाट हुनुहुन्छ मनोज खड्काज्यू। उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु होला र उहाँलाई पनि अवार्ड प्रदान मनोज खड्काज्यूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यो चाहिँ पब्लिक चोइस अवार्ड रहेको छ। यो अवार्डको टाइटल नेम चाहिँ मनोजजीलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै आगामी भविष्यको पनि हामी धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने अर्को क्याटेगोरीको अवार्ड रहेको
81।
Pravesh Pokhrel from Harke Hawaldar. Pravesh Pokhrelji the best सिनेमेटोग्राफीमा उहाँले अवार्ड जित्न सफल हुनुभएको छ। हामी यहाँलाई धेरै धेरै बधाई दिँदै आफ्नो अवार्ड ग्रहण गर्नको लागि स्टेजमा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हर्के हवलदार एकदमै चिर परिचित हास्य व्यङ्ग्य चलचित्र रहेको छ र यसमा थोरै थोरै लभ स्टोरी पनि, थोरै थोरै अलिकति सिरियसनेस पनि जोडिएको छ यसमा। The best cinematography प्रवेश पोखरेलजीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। खै त ताली एकचोटि बजाइदिनु पर्यो सबैजनाले। Thank you, thank you so much.
यत्तिकैमा हामीलाई अझै धेरै इन्टरटेन गराउनको लागि, अझै धेरै रमाइलो गराउनको लागि हाम्रो हर्के हवलदारको गुन्द्रुक साधेर दाई यानि कि राजेन्द्र गिरी जादुगर दाईले चाहिँ हामीलाई एकदमै राम्रो राम्रो जादुहरू देखाउँदै हुनुहुन्थ्यो। उहाँले कसरी आफ्नो हातमा रिबन राखेर चाहिँ त्यो रिबन चाहिँ एकैछिनमा गायब गरिदिनु भयो र यसरी नै उहाँले यो पानीमा पनि जादु देखाउँदै हुनुहुन्छ, न्युज पेपरबाट पनि जादु देखाउँदै हुनुहुन्छ। उहाँले हरेक कुराबाट जादु देखाएर चाहिँ हामीलाई यति धेरै मनोरञ्जन गराउनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब उहाँको एकैछिन फेरि जादु हेरौँ है त।
आदरणीय यहाँ उपस्थित जनसमुदाय, उहाँ एउटा राम्रो नृत्य पनि गर्नुहुन्छ, नृत्य निर्देशक पनि हो र त्योभन्दा पनि इमान्दार प्रोडक्सन कन्ट्रोलर पनि हो। अझ त्योभन्दा माथिल्लो हामीले विश्वमा यति गरेर देखाउने हो भने अरू देशमा आज उसको स्थिति कस्तो हुन्थ्यो होला, तपाईँहरू कल्पना गर्नुहोस्। हामी यहाँ छौँ, तपाईँहरू अगाडि हुनुहुन्छ, आँखै अगाडि देख्नु भएको छ। यति कला गर्ने व्यक्तित्व कहाँ छ हाम्रो नेपालमा हेर्नु। योभन्दा पहिला पनि हामीलाई सानो दाई भन्ने हुनुहुन्थ्यो, उहाँले जापानमा सिकेर आयो भन्नुहुन्थ्यो, त्यसै गर्नुहुन्थ्यो। आज मलाई यो बाबुको यो कला चाहिँ थाहा थिएन, अर्थको कला त थाहा थियो। ऊ आउँदाखेरि बेलाको कत्रो थियो यो बाबु, तर म सधैँ माया गर्थेँ। आज यो देखेर म साह्रै भावुक भएँ, किनभने नेपालमा यस्ता यस्ता मान्छे हुँदा पनि हाम्रो स्थिति जहाँको तै छ। यति भन्दै यो भाइको प्रगति होस्, उन्नति होस्, जय होस्।
Thank you so much, धेरै धेरै धन्यवाद व्यक्त गर्न। एकपटक प्रोसेसिभको लागि पनि जोरदार ताली चाहियो है।
हजुर, धेरै धेरै बधाई छ सम्पूर्ण जो जो कलाकार र त्यसै गरी पत्रकार र अन्य विभिन्न व्यक्तित्वहरूले सम्मान प्राप्त गर्नुभएको छ। सबैजनामा हाम्रो फेरि पनि शुभकामना र हार्दिक बधाई दिन चाहन्छौँ।
The best character actor मेलबाट हुनुहुन्छ बुहारीबाट रोहित कार्कीज्यू। उहाँलाई एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला र म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु अवार्ड ग्रहणको निम्ति र अवार्ड प्रदान गरिदिनु हुनको निम्ति विशिष्ट अतिथि र अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। एकपटक रोहित कार्कीज्यूको लागि हल्ला चाहियो, ताली चाहियो है हजुर। र धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै बधाई छ उहाँलाई, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। The best character actor मेलबाट उहाँले अवार्ड प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एकपटक विनयजीको लागि जोरदार ताली बजाइदिनुहोस् न। ओके, अवार्ड कार्यक्रमलाई एकैछिन थाती राख्दै हामी सम्मान कार्यक्रमतर्फ लाग्दैछौँ। सम्मान कार्यक्रमलाई म अगाडि बढाउँदैछु र जो जतिले अवार्ड हासिल गरिसक्नु भएको छ सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्दै।
मोहन लामा हाम्रो छ हौ। Mohan Lama the best makeup artist, जति पनि कलाकर्मी छ उहाँलाई एकदमै राम्रो देखाउनु हुने, टिभीको स्क्रिनमा भनौँ या भिडियोको स्क्रिनमा राम्रो देखाउने एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो मोहन लामाजी गाह्रो छ हौ भन्ने टेलिसिरियलबाट the best makeup आर्टिस्टको यो सर्वोत्कृष्ट विधालाई जित्न सफल हुनुभएको छ। मोहनजी, यहाँलाई धेरै धेरै बधाई छ। आगामी दिनमा पनि यहाँले यसै गरेर सबैजनालाई राम्रो र राम्री बनाइदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ। अनि फेरि हो कि होइन डिरेक्टर साहब? सो एकदमै रमाइलो छ, यहाँहरूले राम्रो पत्र र अवार्डको वितरण गर्दैछ। तसर्थ फेरि पनि हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सो अब भने चाहिँ हामी हेर्नेछौँ। सो अहिलेको लागि जोरदार तालीका साथ उहाँहरूलाई स्टेजमा हामी यो अवार्ड वितरण गर्दैछौँ। And the category is the best comedy telefilm duet artist. So अनि हर्के हवलदार चाहिँ म रेगुलर, म पनि त्यहाँको भ्युवर्स हो, म सबैजना कलाकारहरूलाई चिन्छु हर्के हवलदारमा चाहिँ, किनभने सबैले हँसाउनुहुन्छ बेला बेलामा। अनि त्यस पछाडि अर्को रिछेर त्यो हाम्रो छ नि, उहाँको चाहिँ लभ स्टोरी चाहिँ कहिले बिछोड हुने कहिले लभ पर्ने हेर्दा हेर्दा म चाहिँ कहिले के हुन्छ भन्ठान्छु, फेरि एकछिनपछि बिछोड भइदिइहाल्छ। हेर्नुहोस् है। ओके, सो उहाँले अवार्ड हात पारिसक्नु भएको छ। मैले अघि नै उद्घोष गरेँ, कुनै पनि टेली चलचित्रमा कहिलेकाहीँ यस्तो हुन्छ कि र जुन चाहिँ एकले अर्काको साथ पाएपछि त्यो टेली चलचित्र यत्तिकै त हिट हुन्छ, त्यसमाथि पनि जसले भूमिका निर्वाह गर्नुहुन्छ उहाँहरू पनि एकदमै हिट हुने गर्दछ। सो केही
वर्षसम्म कसरी पर्खिनु म? जसरी एउटी आमाको कोखले बच्चालाई पर्खिरहन्छ, जसरी चारो लिन उडेको माउलाई गोडमा बचेराले पर्खिरहन्छ, जसरी एक थोपा पानीको लागि।
The best comedy telefilms artist public choice पर्न सफल राजेन्द्र गिरी, गुन्द्रुके हर्के हवलदार। कहाँ गुन्द्रुक सार्न जानुभयो फेरि उहाँ? अघिसम्म यही हुनुहुन्थ्यो त होइन? गुन्द्रुक सार्दा सार्दै अब हामी यहाँ खानुपर्ने हुन्छ एकछिन। लक्ष्मण चौलागाई, टेलिफिल्मको नाम रहेको छ सकस। उहाँलाई अहिले सकसै भएर छ फेरि। के भयो यहाँलाई फेरि? Really so sorry. So उहाँ अहिले यतिखेर सायद सुटिङको दौरानमा हो कि, तर उहाँ चाँडै उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभका हामी कामना गर्छौँ। उहाँ एकदमै चाँडै निको होस्। उहाँले चाहिँ विभिन्न भूमिकाबाट हामी दर्शक महानुभावहरूको एकदमै मन जित्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। लक्ष्मणजी हुनुहुन्छ the best character actor public चोइसमा।
हाम्रो यहाँ फोटोसुट हुँदैछ। हेलो, सबैजना एकदम राम्री राम्री राम्रो राम्रो बनेर आउनु भएको छ है। कङ्ग्रेचुलेसन। कति धेरै चियरअप गरेको मैले अघि। है, आज सबजना यति राम्रो राम्रो भएर आउनुभएको छ कि ओ my God. So यो मनोज दाईको कस्तो अनुभव हुँदैछ हजुरहरूलाई?
कस्तो ढुकढुक भएको थियो है,
कस्तो अनुभव हुँदैछ?
खुसी लाग्छ।
खुसी लागेको छ है।
थाहा छ मैले एउटा अवार्ड चाहिँ
थाहा छ तपाईँहरू अवार्ड पाउने अनि म कस्तो भएर थाहा छ, म रोकेँ हाँसो कि रो जस्तो भएको मलाई कतिपय मोमेन्टमा। खोइ त्यो म्युजिकले त्यो ढुक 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 त्यसले हानेको हो क्या, अरूले पाउँदा नि भइरहेको थियो तर बढी चाहिँ यो हो। धेरै धेरै बधाई। घरमा दुईटा दुईटा आमामामामामा। यसको चाहिँ यो चाहिँ निस्केको हो यसको चाहिँ है।
भनिदिइहाल्यो नि, भनिदिइहाल्यो।
अनि भन्नु पऱ्यो नि त, अनि यहाँ त किनेर राखे जस्तो होइन। अनि सो निस्केको छ त्यो चाहिँ हामीले हालिसक्यौँ पकेटभित्र।
निस्केको छ।
सो पछि लगेर टाँस्छौँ, कहिलेकाहीँ हुन्छ यस्तो होइन।